एक पटकको लागि भूमिहीनहरूलाई, सुकुम्बासीहरूलाई, अवस्थित बसोबास गरेकाहरूलाई जग्गा धनी लाल पूर्जा वितरण गर्ने भनेर नीति तथा कार्यक्रममा उल्लेख गरेको छ। अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेसको सरकार छ। सरकार बन्ने आफ्नै मान्यताहरू छन्, आफ्नै फिलोसफीहरू छन्, आफ्नै दर्शनहरू छन्, तर यस पटकको सरकार राष्ट्रको आवश्यकता र जनताको मागको जगमा यो सरकार बनेको छ। यो सरकार बनिसकेपछि यसले जनताले अनुभूति हुने गरी, जनताले परिवर्तनको महसुस गर्ने गरी आफ्ना कामहरूलाई अगाडि बढाइरहेको छ। सरकारले लामो समयसम्म पारित हुन नसकेको टिआरसी विधेयक पारित गरेको छ र 6वटा अध्यादेश मार्फत देशमा सुशासन कायम गर्ने, विकासको गतिलाई अगाडि बढाउने, राष्ट्रिय पुँजीको निर्माण गर्ने र देशमा दिगो विकास, समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्ने भनेर सरकारले 6वटा अध्यादेश ल्याएको छ। हामीले अहिले बजारमा सुन्ने गर्छौँ, सामाजिक सञ्जालमा हामीले सुन्ने गर्छौँ, सरकार दुई तिहाईको पुग्न पुग्को सरकार छ, दुई ठुला पार्टीहरूले सरकार सञ्चालन गरिरहेका छन्, तर सरकारले ल्याएको अध्यादेशमध्ये हामीले भूमि अध्यादेश पास गर्न सकेनौँ। त्यो भूमि अध्यादेश पास नभए पनि भूमिहीनहरूलाई, सुकुम्बासीहरूलाई, अवस्थित बसोबास गरेकाहरूलाई जग्गा धनी लाल पूर्जा गर्नको निम्ति गाह्रो छैन। हामीले भन्न खोजेको कुरा के हो भने, हामीले उठाउन खोजेको कुरा के हो भने, हामी जङ्गल फाँडेर बस्ती बसाल्न गइरहेका छैनौँ। हामी जङ्गल फाँडेर भूमिहीनहरूलाई, सुकुम्बासीहरूलाई, अवस्थित बसोबास गरेकाहरूलाई जग्गा धनी लाल पूर्जा दिन गइरहेका छैनौँ। हामी वर्षौँदेखि बसोबास गरेका, पुस्तौँदेखि बसोबास गरेका ती भूमिहीन अथवा ती अवस्थित बसोबास गरेकाहरूलाई हामी जग्गा धनी लाल पूर्जा दिन खोजिरहेका छौँ। अहिलेको सरकारको एउटा मूल नीतिमध्ये, मूल कार्ययोजनामध्ये, मूल कार्यभारमध्ये भूमिहीनहरूलाई, सुकुम्बासीहरूलाई, अवस्थित बसोबास गरेकाहरूलाई जग्गा धनी लाल पूर्जा दिने यो कामलाई अगाडि बढाइरहेको छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, बिगर्नको लागि धेरै मान्छेहरू चाहिँदैन, तर काम सम्पन्न गर्नको निम्ति सबैको सहयोग चाहिन्छ, सबैको साथ चाहिन्छ। काम गर्नेहरूलाई उत्साह प्रदान गरिएन भने, काम गर्न खोज्नेहरूलाई सहयोग गरिएन भने हामीले समाजलाई अगाडि बढाउन सक्दैनौँ, विकास निर्माणका कामहरूलाई अगाडि बढाउन सक्दैनौँ। त्यसकारण हामीले राजनीतिक अधिकारको आन्दोलनलाई हामीले संस्थागत गरेका छौँ, राजनीतिक अधिकार हामीले प्राप्त गरेका छौँ। हामी नेपाली जनतालाई रैतीबाट मालिक बनाएका छौँ। जनताको छोरो यो देशको मुलुकको राष्ट्रपति बन्न सक्ने हामीले कानुनी र व्यवहारिक व्यवस्था हामीले कायम गरेका छौँ। अब नेपाली जनताको चाहना भनेको समृद्धिप्रतिको चाहना हो, नेपाली जनताको चाहना भनेको दिगो विकासप्रतिको चाहना हो, नेपाली जनताको चाहना भनेको सुशासनप्रतिको चाहना हो। यो एउटा व्यक्ति र एउटा पार्टी लागेर मात्रै दिगो विकास पुरा हुन सक्दैन। एउटा व्यक्ति र एउटा पार्टी मात्रै लागेर समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्न सकिँदैन। एउटा व्यक्ति मात्रै लागेर, एउटा पार्टी मात्रै लागेर, एउटा जनप्रतिनिधि मात्रै लागेर जनताका अपेक्षाहरू, समृद्धिप्रतिको अपेक्षा, शान्तिप्रतिको अपेक्षा हामीले पुरा गर्न सक्दैनौँ। त्यसकारण अबको मुलुकको कार्यभार भनेको समृद्धिप्रतिको कार्यभार हो, राज्यको कार्यभार भनेको समृद्धिप्रतिको कार्यभार हो। राज्य बलियो हुनको निम्ति नागरिक बलियो हुनुपर्छ। नागरिक बलियो हुनको निम्ति भूमिहीनहरूले, सुकुम्बासीहरूले, अवस्थित बसोबास गरेकाहरूले जग्गा धनी लाल पूर्जा प्राप्त गर्नुपर्छ। यो संविधानसँग जोडिएको विषयवस्तु हो, यो राष्ट्रिय स्वाधीनतासँग जोडिएको विषयवस्तु हो, यो समृद्धिसँग जोडिएको विषयवस्तु हो। त्यसकारण यो अभियानमा सबैले साथ दिनको निम्ति, सबैले सहयोग गर्नको निम्ति म आग्रह गर्न चाहन्छु।